नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई सजिलो तरिकाले आलू बोडी तामा बनाएर देखाउँछु। यो सजिलो मिठो आलू बोडी तामा बनाउनको लागि मैले प्रेसर कुकर बसालिसकेको छु। त्यसपछि मैले यसमा तेल राखेँ। तेल तातिसकेको छ। अब यसमा यो तामा राखेर तामालाई चाहिँ एकैछिन भुट्नुपर्छ। तामा यत्तिको भएपछि रेडी भइसकेको छ। मैले यसलाई एउटा प्लेटमा राखेँ। त्यसपछि मैले यसमा मेथी फुराएँ। मेथी चाहिँ खैरो रातो भएपछि मैले यसमा यो प्याज राखेँ। प्याजलाई पनि 1 मिनट जति भुट्ने। प्याज चाहिँ हल्का रातो भइसकेको छ। अब यसमा मैले यो डल्लो पारेर काटेको आलु राखेँ अनि त्यस्तै मैले यो बोडी पनि राखेँ। बोडीलाई चाहिँ मैले रातभर भिजाएर लिएको छु। सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा राखेँ बेसार, नुन स्वाद अनुसार, जिरा धनियाँ पाउडर, गरम मसला पाउडर, रातो धुलो खुर्सानी अनि पिसेको लसुन। सबैलाई राम्रोसँग चलाउने र अब यसलाई चाहिँ मसलासँगै 1 मिनट जति पकाउनु पर्छ। त्यसपछि मैले यसमा राखेँ यो काटेको टमाटर। अब यसमा 2 कप जति पानी राख्ने। त्यसपछि यसलाई कभर गरेर 4-5 सिटी लगाउनु पर्छ। प्रेसर कुकरको हावा गइसकेको छ। अब यसलाई एकपटक चेक गरौँ। यो आलु र बोडी चाहिँ राम्रोसँग पाकिसकेको छ। अब यसमा अघि हामीले भुटेर राखेको तामा पनि राख्ने। अब यसलाई तामासँगै अर्को 2-3 मिनटसम्म उमाल्नुपर्छ। त्यसपछि मैले यसमा हरियो धनियाँ राखेँ। अब यो तामा चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो आलू बोडी तामाको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.